बाजा गीत र नाच गीत सङ्गीतको एउटा महत्त्वपूर्ण अङ्ग हो। लोक सङ्गीत भन्नाले लोकगीत, लोकबाजा, लोकनाचको सुनियोजित र सामूहिक रूप हो। यो सामाजिक परम्परामा आधारित गीत हो जसमा ताल र लयको प्रधानता रहन्छ। लोक सङ्गीतको निर्माण प्रकृतिले प्रेरणाले मानव हृदयबाट स्वतःस्फूर्त रूपमा प्रेरित भई गरेको हुन्छ भने लोकगीतमा प्रयोग हुने वाद्य, लोकबाजा र लोकबाजाको आधारमा गरिने अभिनयपूर्ण चाललाई लोकनृत्यको संज्ञा दिइन्छ। समग्रमा भन्नुपर्दा लोकगीत लोकवाद्य सामूहिक रूप नै लोकगीत हो। दैनिक क्रियाकलापबाट प्रेरित भई सभ्य असभ्य अवस्थामा हर्ष र दुःखको क्षणमा भाववेशमा आई गाउने मनको बह गीतको रूपमा प्रकट गर्ने प्रक्रिया लोकगीतबाट सुरु हुने भएकोले यसको गरिमा अझ बढी छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन प्रेजेन्ट खेलो जुहारी। साथमा छु कार्यक्रम सञ्चालिका म ममता गुरुङ। सदाझै आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिका साथमा उपस्थित भएका छौँ। त्यसैले ढिला नगरिकन हामी रमाइला प्रस्तुतिहरू पस्कन सुरु गर्नेछौँ। तपाईँ मिठो प्रस्तुति हेर्नका लागि तयार हुनुहुन्छ, त्यसैले ढिला नगरिकन मनोरञ्जनको पहिलो प्रस्तुतिका लागि यस्ता व्यक्तिलाई निम्त्याउँदछौँ जसको आवाजले राख्ने छैन लोकलयको प्यासलाई खाली। स्वागत गरौँ मिठो प्रस्तुतिका लागि रामकुमार नेपाली।
हे जमाना अनुसारको, जमाना अनुसारको गर्छु बयान यो उल्लु संसारको। ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बो, सानो मायाको खाँचो छ मौका परे बो। जमाना अनुसारको, जमाना अनुसारको गर्छु बयान यो उल्लु संसारको। ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बो, सानो मायाको खाँचो छ मौका परे बो। सूर्य भन्दा चन्द्र उल्लु रातो पार्दिनाले, आकाश भन्दा बादल उल्लु असिना झार्दिनाले, असिना झार्दिनाले, पृथ्वी उल्लु ठाउँ ठाउँमा बाली नहुनाले, बुहारी उल्लु सासूज्यूको गोडा नधुनाले, गोडा नधुनाले, दिदी उल्लु डोलीमा रुनाले, डोलीमा रुनाले, बहिनी उल्लु ज्वाइँ बेइमान हुनाले। ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बो, सानो मायाको खाँचो छ मौका परे बो। खोलो उल्लु घरबार माथि संसार बगाउनाले, दाजु उल्लु चोप्टा नखाई झोलले अगाउनाले, झोलले अगाउनाले, बास्ना उल्लु छिप्प्या बोको साह्रै गनाउनाले, देउता उल्लु आइमाईको सङ्ख्या बढाउनाले, सङ्ख्या बढाउनाले, जोगी उल्लु पापी पेट हुनाले, पापी पेट हुनाले, बाउलाई उल्लु टुना र मुनाले। ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बो, सानो मायाको खाँचो छ मौका परे बो। तिहारको ज्वाइँ उल्लु सरातेको सालो, दिदीको घरमा जाउँ त भने भेनाको मुखै कालो, भेनाकै मुख कालो, भाउजू उल्लु नन्दज्यूको कुरा लगाउनाले, झाँक्री उल्लु कालो मसान बोक्सी लगाउनाले, बोक्सी लगाउनाले, देउर उल्लु दाइकी साली घरमा आइदिनाले, भान्जी उल्लु माइती घरमा छोरो पाइदिनाले, छोरो पाइदिनाले, दुलै उल्लु गाउँ बेसी डुल्नाले, गाउँ बेसी डुल्नाले, दुला उल्लु दसतिर भुल्नाले, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बोक, सानो मायाको खाँचो छ मौका परे बोक, सानो मायाको खाँचो छ मौका परे बोक, सानो मायाको खाँचो छ मौका परे बोक।
यो मिठो प्रस्तुतिको लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी जान्छौँ र म छु ममता गुरुङ। यस कार्यक्रमको विशेष प्रस्तुति जुहारीको माहौल बन्दै गर्दा अवश्य पनि जुहारी गाउने पाहुनाहरूको आवश्यकता पर्छ नै। त्यही आवश्यकता पूरा गर्नका लागि आज हाम्रो निम्तोलाई स्वीकार गर्दै खेलौँ जुहारीको आँगनमा पाहुनाहरू उपस्थित हुनु भइसकेको छ। पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ रेशम निर्दोषी र महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ सोनी तामी परियारजी। जुहारी त खत्रै जम्ला जस्तो छ त गोथे, होइन? यो जिज्ञासु गोथे कता गएछ आज?
राजमती कुमती झिक्कै वासा पिरती, हाय बिउ राजमती चा, राजमती मबिल ढासा काशी वन टेला बुबा, हाय बाबा राजमती चा। कति राम्रो देखिएको।
हो र?
अनि त
तिमी आउँछौ भनेर यस्तो सजिएको नि म त।
नेवारी ड्रेसमा त साह्रै राम्री पो देख्दो रहेछ त भाइ।
धन्यवाद।
ओहो, नमस्कार छ हजुर सुनितामीजी, नमस्कार। यता पनि नमस्कार। आराम कुशल हुनुहुन्छ नि होइन? अर्घाखाँचीदेखि आउनुभयो।
हजुर, अर्घाखाँचीबाटै आएको।
कति राम्री हो त, कति सेती हो त, अनि हिउँ जस्तै गोरी हो त हुनुहुन्छ है तपाईँ त।
राम्रै हो र? Thank you, thank you, thank you so much.
यतापट्टि त बागलुङबाट है,
हजुर हो।
चस्मा ढल्काएर हिडिक्क गरेर आउनु भएको छ है।
कति खाली आँखामा हिँड्नमा आज चस्मा लगाइदिउँ भनेर।
ए भनेपछि खाली ठाउँ भर्नु भएको।
हजुर हो।
ए तर खाली ठाउँ भरे पनि केटो चाहिँ एकदम हिन्सम देखिया छ है, राम्रो।
हो नि, एकदमै राम्रो देखिनु भएको छ है उहाँ।
अनि त तर तपाईँ चाहिँ एकदम सेती है, हिउँ जस्तै गोरी, कस्कियो छोरी नक्कली मोरी, असाध्यै राम्री तपाईँ। लिपस्टिक रातो लिपस्टिक।
हो र भने हो नि है, यो प्रशंसा धेरै भयो क्यारे।
अझै गर्छु, हामी कति बेरसम्म बस्छौँ, गरे गरे गर्ने हो।
ओके,
तर उठेर चाहिँ गर्ने होइन है,
भइहाल्छ नि।
बसेर गर्ने, बसेरै गरौँ न त, किन उठेर गर्नु।
बसेरै गर्ने नि, सधैँ झैँ बस्ने नि।
ल
ल
जुहारी खेल्ने।
ओके, अब चाहिँ जुहारी सुरु गरौँ न त।
अब उमेरको हिसाबले अब हजुर दिदी उहाँ भाइ, अब आज के सानामा जुहारी खेल्नुहुन्छ त?
अब गीत हो, दिदीभाइ आफ्नो ठाउँमा छ, नाता चाहिँ होइन। अब यो गीतमा त हामी जे पनि भन्नुपर्छ, जस्तो पनि प्रसङ्गमा गाउनुपर्छ। सोध्दैछ अब के हुन्छ हेर्दै जाउँ,
कडक दिने विचार गर्नुभएको छ।
सकेसम्म कडकै जाओस् भन्ने हो।
अब होइन ममता, अब दिदीले जिते पनि भाइले जिते पनि कुरो आखिर त एउटै हो।
कसरी?
अनि एउटै घरका मान्छेले जितेपछि त घिउ कहाँ पोख्यो आफ्नै भाँडामा त हो नि, जसले जिते पनि त कुरो त एउटै त हो नि। मलाई एउटा कुरा एकदम जान्न मन छ के,
हजुर भन्नुहोस् न।
अब यो जस्तो सुनिता, अनिता, विनिता थियो, जस्तो अनितामा अनितामी, विनितामा विनितामी होइन, सुनितामा सुनितामी भएको हो, के भएको खास नामको केही छ त्यस्तो?
यो नाम चाहिँ अब धेरै मैले मेरो इन्टरभ्यूहरू पनि भनिरहेको छु। मेरो नाम थर दुवै मिलेर मैले चाहिँ सुनितामी बनाएको हो।
ए नि सुनितामी, तर त्यो मिले गर्दा अझ मिठो भएको छ, अझ राम्रो नाम
मीबाट पनि मेरो अर्को नाम छ होइन, अर्को अहिले नभनौँ।
भन्न मिल्छ, नभन्ने पछि चाहिँ भन्नु होला है, मलाई त्यो अडबेरो नपार्नु होला, पछि भन्नुहोस्।
हजुर अहिले नभनौँ, पछि त तपाईँलाई भनिहाल्छु नि। ओके।
मलाई एउटा कुरा के जान्न मन लाग्यो भने, मलाई अर्घाखाँचीको एउटा गीत सुन्नु मन छ, त्यहाँको एकदम एकदम मौलिक, यहाँ कि तपाईँले गाउँदाखेरि मैले सुन्छु, यहाँ सारा संसारले सुन्नुहुन्छ र मैले पनि मेरा भाइ भतिजा मेरा छोराछोरीलाई सुनाउन पाऊँ, त्यस्ता गीत छ कुनै अर्घाखाँचीमा?
पक्कै पनि हरेक ठाउँमा आफ्नो मौलिकता बोकेका गीतहरू त हुन्छन् नै होइन।
हजुर,
अब हाम्रोतिर चाहिँ झाम्रे गीत भन्ने हुन्छ, झाम्रे हुन्छ हाम्रोतिर।
झाम्रे पनि छ। ओ हो, लु झाम्रे एउटा सुनिदिउँ।
जालान्छ कर्मले त्यही हो मेरो घर, हे करिममा नभएको कुरा बल गरेर
आहा,
ए हुँदैन हजुर भिरमा लग्यो खर जालान्छ कर्मले त्यही हो मेरो घर।
साह्रै मिठो गाउनुभयो होइन?
Thank you, thank you.
मिठो गाउनुभयो,
तर मलाई एउटा कुरा मलाई फेरि के चाहिँ यहाँ रह्यो भने यो माथिको गीतको जुन टाउको छ नि, यसलाई के भन्छ अरे, भिरमलरको खर भन्ने छ नि, यो चाहिँ हामी पनि गाउँथ्यौँ के। म थोरै गाउँछु है, राम्रो छैन नि फेरि।
हामी राम्रो तरिकाले सुन्दै त भइगयो नि, होइन त?
ल यो चाहिँ हामी यसरी गाउँथ्यौँ के, बाँचुन्जेल बहिनी बाँचुन्जेल तेरो र मेरो मरेपछि, मरेपछि बहिनी मरेपछि ढुङ्गाको चौघेरो भिरमा भनौँ न, भिरमा लर्क्यो खर बहिनी भिरमा लर्क्यो खर, जाला कर मैले उही हो तिम्रो घर, बाँचुन्जेल बहिनी बाँचुन्जेल तेरो र मेरो मरेपछि, मरेपछि बहिनी मरेपछि ढुङ्गाको चौघेरो भिरमा लर्क्यो खर, भिरमा लर्क्यो खर बहिनी भिरमा लर्क्यो खर, जाला छ कर मैले उही हो मेरो घर, जाला छ कर मैले उही हो मेरो घर। ताली।
मिठो गायो, तर अब भने चाहिँ व्यापारिक विश्रामको बेला भइसकेको छ है।
कति यो खालि व्यापारिक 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 मात्रै,
अनि तिमी धेरै बोल्छौ, अनि तिमी धेरै बोल्दा बोल्दा अनि समय भइसक्छ क्या। अनि
जान्न आएको मान्छेले सोध्छ बुझ्छ जानकारी लिन्छ नि।
सबै कुरा एकैचोटि जान्ने होइन नि त, चिनी धेरै खायो भने तितो हुन्छ भन्ने थाहा छैन तिमीलाई?
ए यो कुरा पनि चिनी जस्तै हो।
हो नि। मिठो एउटा व्यापारिक विश्राम लिउँ न त।
ल जुम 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 जुम।
अब भने पालो भइसकेको छ अच्छा तपाईँलाई कान्तिपुर टेलिभिजनमा खेलो जुहारी। अबको पालो कार्यक्रमको विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको। अब सुरु हुन्छ सवालसँगै जवाफ फर्काई फर्काई, खेलो जुहारीमा नाच्ने हो हामी कम्मर मर्काई मर्काई।
मन पर्छ पर्दैन यही हो मेरो जिउ। हे म त झिल्के बागलुङैतिरको नानी काको यसैमा पिरा भो बेकै पार्यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ। बागलुङैतिरको नानी काको यसैमा पिरा भो बेकै पार्यो। ए मन पर्छ पर्दैन यही हो मेरो जिउ। मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे गर्छु कुरा खुसी र साँचीको तिमी बाग्लुङ म अर्घाखाँचीको लेखमा पर्छ पर्दैन हो मेरो जिउ। खुसी र साँचीको तिमी बाग्लुङ म अर्घाखाँचीको लेखै पर्यो। मन पर्छ पर्दैन हो मेरो जिउ। ए मन पर्छ पर्दैन हो मेरो जिउ।
हे मान्छे राम्री सोरै झन् राम्रो एउटै एउटै रहेछ नि भेग हाम्रो लेखै पर्यो। ए मन
खुसी कतै छ लाज त एउटै भेटका भेट भयो आज त लेखमा पर्यो मन पर्छ पर्दैन यो मेरो जिउ, कतै छ लाज त एउटै भेटका भेट भयो आज त लेखै पर्यो मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे एकै भेगले चुनौती दियो एउटा कुरा सोध्नलाई मन थियो लेकै पर्यो ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, चुनौती दियो एउटा कुरा सोध्नलाई मन थियो लेकै पर्यो ए मन पर्छ पर्दैन यही हो मेरो, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे मनमा लाको सब कुरा भन किन एउटा दुईवटै सोधन लेखमा पर्यो मन पर्छ पर्दैन यो मेरो जिउ, सब कुरा भन किन एउटा दुईवटै सोधन लेखमा पर्यो मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे सोध्ने बुझ्ने यही मौका पाली छ भन्देऊ जोबान बुक भो कि खाली छ लेकै पर्यो ए मन पर्छ पर्दैन यही हो मेरो जिउ, यही पाली छ भन्देऊ जोबान बुक भो कि खाली छ लेकै पर्यो ए मन पर्छ पर्दैन यही हो मेरो, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे गोरी छु म भन्दिन काली छु, गेस गरिदेऊ बुक छु कि खाली छु लेखमा पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ, भन्दिन काली छु गेस गरिदेऊ बुक छु कि खाली छु लेखमा पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे यही त बानी सानोको खास लाछ खाली सिउँदो देखेसी आस लाछ लेकै पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ, सानोको खास लाछ खाली सिउँदो देखेसी आस लाछ लेकै पर्यो मन पर्छ पर्दैन यही हो मेरो, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे गाउँदा सिन्दुर लगाउने को हुन्थ्यो तिम्रो पनि, बुझ्न पाए ठिक हुन्थ्यो लेखमा पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ, लगाउने को हुन्थ्यो तिम्रो पनि, बुझ्न पाए ठिक हुन्थ्यो लेखमा पर्यो मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे घन्टा हुँदै हप्ताको महिना म त एकल काठे हुँ कोही छैन लेकै पर्यो पर्छ पर्दैन यही हो मेरो जिउ। महिना म त एकै काठे हुँ कोही छैन लेखै पर्यो। ए मन पर्छ पर्दैन यही हो मेरो, आए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे लाग्छ कि नै आफैलाई चिन्ता, सुन्छु हल्ला गर्लफ्रेन्ड छन् दुई तिनटा लेखमा पर्यो हिउँ। मन पर्छ पर्दैन ए हो मेरो जिउ, आफैलाई चिन्ता सुन्छु हल्ला गर्लफ्रेन्ड छन् दुई तिनटा लेखमा पर्यो हिउँ। मन पर्छ पर्दैन ए हो मेरो जिउ, ए मन पर्छ पर्दैन ए हो मेरो जिउ।
हे अघि पछि धेरै छन् छन त तिमीलाई पाए थिर हुन्थ्यो मन त लेखै पर्यो हिउँ। मन पर्छ पर्दैन यही हो मेरो जिउ। धेरै छन् छन त तिमीलाई पाए थिर हुन्थ्यो मन त लेखै पर्यो। मन पर्छ पर्दैन यही हो मेरो, मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे रेशम देख्दा पर्या छु दङ्ग, किन त्यस्तो के छ र मसँग लेखमा पर्यो। मन पर्छ पर्दैन ए हो मेरो जिउ, पर्या छु दङ्ग किन त्यस्तो के छ र मसँग लेखमा पर्यो। मन पर्छ पर्दैन ए हो मेरो जिउ, ए मन पर्छ पर्दैन ए हो मेरो जिउ।
हे परी जस्ती सुनिता तामी छ, अझै तिम्रो जवानी दामी छ लेखै पर्यो हिउँ। ए मन पर्छ पर्दैन यही हो मेरो, सुनिता दामी छ अझै तिम्रो जवानी दामी छ लेखै पर्यो। मन पर्छ पर्दैन यही हो मेरो, ए मन पर्छ पर्दैन यही हो मेरो।
हे जता गयो त्यही केटी फेर्नेको भर हुँदैन, जवानी हेर्नेको लेखमा पर्यो। मन पर्छ पर्दैन ए हो मेरो जिउ, त्यही केटी फेर्नेको भर हुँदैन, जवानी हेर्नेको लेखमा पर्यो। मन पर्छ पर्दैन ए हो मेरो जिउ, ए मन पर्छ पर्दैन ए हो मेरो जिउ।
हे अघि एक्लै छु भन्या होइन र खाली सिउँदो भर्न मन छैन र लेखै पर्यो। मन पर्छ पर्दैन यो मेरो जिउ, भनेको होइन र खाली सिउँदो भर्न मन छैन र लेखै पर्यो। मन पर्छ पर्दैन यही हो मेरो जिउ, ए मन पर्छ पर्दैन यही हो मेरो जिउ।
हे तिमी सधैँ हाँसेर बोल
पोते हातैमा चुरा मेरै हातले भर्न पाम सिन्दुरा लेखै पर्यो। ए मन पर्छ पर्दैन यो मेरो जिउ, हातैमा छुरा मेरै हातले भर्न पाम सिन्दुरा लेखै पर्यो। मन पर्छ पर्दैन यो मेरो, मन पर्छ पर्दैन यो मेरो।
हे तिमीलाई हेर्दै हाँस्दैछु म त, अरू गर्लफ्रेन्ड के गर्छौ भन त, लेखमा पर्यो मन पर्छ पर्दैन हाँस्दैछु म त, अरू गर्लफ्रेन्ड के गर्छौ भन त, लेखमा पर्यो मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे सिङ्गो शरीर तिम्रैलाई साँच दिम्ला, बाटा लौरी बाटैमा भाँच दिम्ला लेखै पर्यो। ए मन पर्छ पर्दैन यो मेरो जिउ, तिम्रैलाई साँच दिम्ला, बाटा लौरी बाटैमा भाँच दिम्ला लेखै पर्यो। मन पर्छ पर्दैन यो मेरो, मन पर्छ पर्दैन यो मेरो जिउ।
हे सजिलैसँग भन्दियो हेर मलाई पनि भाँच्दिन के बेर लेखै पर्यो। मन पर्छ पर्दैन यो मेरो जिउ, भन्दियो हेर मलाई पनि भाँच्दिन के बेर लेखै पर्यो। मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे तिमीले भन्दा मन पोल्न थाल्छ सुनको लौरी, कुन भाँच्छ कुन फाल्छ लेखै पर्यो। ए मन पर्छ पर्दैन यो मेरो जिउ, मन पोल्न थाल्छ सुनको लौरी, कुन भाँच्छ कुन फाल्छ लेखै पर्यो। ए मन पर्छ पर्दैन यो मेरो जिउ, मन पर्छ पर्दैन यो मेरो जिउ।
हे तिमी मेरो आशैमा छौ भने पितल छोड्देऊ, सुन खोज्ने हौ भने मन पर्छ पर्दैन यो मेरो जिउ, आशैमा छौ भने पितल छोड्देऊ, सुन खोज्ने हौ भने लेखा पर्यो। मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे बरु रुच्छु परे नि झरी, भेटेपछि मैले सुन्नम्बरी लेखै पर्यो। मन पर्छ पर्दैन यो मेरो जिउ, परे नि झरी भेटेपछि मैले सुन्नम्बरी लेखै पर्यो। ए मन पर्छ पर्दैन यो मेरो, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे सोच्दा सोच्दै पापी मन थाक्छ, गीत गाउनेको भर हुन्न पिर लाग्छ। मन पर्छ
गाउने मैले नि गाउने हो अब भन के को भर लाउने हो लेकै पर्यो। ए मन पर्छ पर्दैन यही हो मेरो, ए मैले नि गाउने हो अब भन के को भर लाउने हो लेकै पर्यो। मन पर्छ पर्दैन यही हो मेरो, ए मन पर्छ पर्दैन यही हो मेरो।
हे तिमीले दाम्लो छिनाल्ने भए के गर्छौ त, म साथमा नगए लेखमा पर्यो हिउँ। मन पर्छ पर्दैन यो मेरो जिउ, छिनाल्ने भए के गर्छौ त, म साथमा नगए लेखमा पर्यो हिउँ। मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे आफै बुझ्छौ के गर्छु के गर्छु, एउटा पण्डित बोलाउँछु बे गर्छु लेकै पर्यो। ए मन पर्छ पर्दैन यही हो मेरो, के गर्छु के गर्छु एउटा पण्डित बोलाउँछु बे गर्छु लेकै पर्यो। मन पर्छ पर्दैन यही हो मेरो, ए मन पर्छ पर्दैन यही हो मेरो।
हे तिमीले मनहरूलाई दे पनि जबरजस्ती हुन्छ र बे पनि लेखमा पर्यो हिउँ। मन पर्छ पर्दैन यो मेरो जिउ, अरूलाई दे पनि जबरजस्ती हुन्छ र बे पनि लेखमा पर्यो हिउँ। मन पर्छ पर्दैन यो मेरो जिउ, ए मन पर्छ पर्दैन यो मेरो जिउ।
हे भन्लन गाउले रेशमले लैहाल्यो मन परेसी भइहाल्यो भइहाल्यो लेकै पर्यो। ए मन पर्छ पर्दैन यही हो मेरो, रेशमले लैहाल्यो मन परेसी भइहाल्यो भइहाल्यो लेकै पर्यो। मन पर्छ पर्दैन यही हो मेरो, मन पर्छ पर्दैन यही हो मेरो, मन पर्छ पर्दैन यही हो मेरो।
धन्यवाद।
यो बागलुङको रेशमले लैहालो भइहालेपछि भइहालो भइहालो। गीत गाउने मान्छेलाई जताबाट मिलाए पनि हुने है, साह्रै राम्रो। अब साइनोले सम्बन्धले दिदीभाइ भए पनि गीतमा है बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर गाउँदा पनि कस्तो राम्रो सुहाएको। सुनिताजी तपाईँलाई म कसरी तारिफ गरौँ, साह्रै मिठो गाउनुभयो तपाईँ। मान्छे पनि राम्रै, गीत पनि राम्रो, त्यो कोठी पनि कति राम्रो कोठी रहेछ, कालो कोठी हो, साँच्चै राम्री।
हो र भने कोठी हेर्नुभएकै हो। Thank you.
म जतिको मान्छेले राम्री भनेपछि तपाईँ कति राम्री हुनुहुन्छ होला भन्नुहोस् त ल, आफै विचार गर्नुहोस्। साह्रै राम्री, मलाई असाध्यै राम्रो लाग्यो। राम्रो नि गाउनुभयो नि ममता होइन,
हजुर, एकदमै राम्रो गाउनुभयो।
एकदम बहुत मिठो, यता पनि मिठो गाउनुभयो। उहाँ चक्लेटी हिरो हेर्नुहोस् त, काले काले हिसी
साह्रै राम्रो
चस्मा लगाएर।
परेको,
चक्लेटी हिरो, पछिल्लो समय लाइभ दोहोरीका अत्यन्तै सुपर हिरो होइन त?
अनि त सुपर डुपर हिरो रेशम सर, यहाँलाई पनि कसरी तारिफ गरौँ मैले,
हजुर।
हजुर नमस्कार छ, हजुर आशीर्वाद छ
साह्रै मिठो गाउनुभयो नि त ममता।
हजुर, एकदमै मिठो गाउनुभयो।
नमस्कार गर्नुभएकोमा।
धन्यवाद छ, धन्यवाद छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ।
अब भने जुहारीको माहौल पनि यहीँ सकियो, तर सकियो नि।
ए यो अब सकियो होइन त? ल ठिक छ, ठिक छ, ठिक।
कसले जित्यो खै कसले हार्यो, जुहारीको रङले ताल पार्यो। यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारको लागि तपाईँहरूमाझ पस्केका हौँ।
आजको लागि पनि कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुभएका हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD तथा खेलो जुहारी युट्युब च्यानल सँगै मनोरञ्जन।